हिजो राति मैले सुत्न जानुभन्दा अगाडि एउटा भिडियो हालेको थिएँ। निकै लामो भिडियो थियो, झन्डै 9-9.5 मिनटको। त्राटक अभ्यासद्वारा कसरी हामीले आफ्नो मनलाई शान्त बनाउन सक्छौँ अनि चिन्ता हटाउँदै, तनाव हटाउँदै राति मिठो निद्रा लगाउन सक्ने एउटा अभ्यास गरेका थियौँ। र मैले हजुरहरूलाई अनुरोध गरेको थिएँ, अभ्यास गर्नुहोस् अनि मलाई कमेन्ट लेख्नुहोस् भोलिपल्ट बिहान। धेरैले रियाक्सन पठाउनु भएको छ, खुसी लाग्छ हेर्दाखेरि। हजुरहरूले अभ्यास गर्नुभयो, त्यसको लागि धन्यवाद। एकजना साथीले साह्रै आनन्द लाग्यो भनेर लेखेर पठाउनु भएको छ। I'm glad that you tried. जसले ट्राई गर्नुभएको छैन कोसिस गर्नुहोस्। भर्खरै मैले आफ्नो बिहानीको मेडिटेसन सकाएर, जसमा त्राटक अटुट हुन्छ, नियमित अभ्यास गर्छु मैले हरेक दिन, यो भिडियो बनाउँदैछु। त्यसले गर्दा मेरो आँखा अलिकति रसाइरहेको छ। हजुरहरूले आफूले पनि अभ्यास गर्दा महसुस गर्नुभयो, त्राटक अभ्यास गर्दा हामीले एकटकले आँखा एउटा पोइन्टमा, एउटा बिन्दुमा हेरिराख्छौँ। मनभित्रका सारा संवेग, पुरै संवेदनाहरू आँसु हुँदै बाहिर आउँछन्, बरबरी आँसु झर्छन्, आँखा पोल्छ, घोच्छ, नाक पनि बग्छ कसै कसैको, मुख बन्द हुन्छ हाम्रो, मुखभित्र पनि पुरै र्याल भरिन्छ, रस भरिन्छ। अब यो अभ्यास गर्दा यसका फाइदा के हुन्छ हजुरले आफै महसुस गर्नुभयो। यसले कसरी हाम्रो मनलाई शान्त बनाउन, विचलित नहुन मद्दत गर्छ। हामीभित्रको पुरै नेगेटिभिटी, हामीभित्रको विकनेस, नेगेटिभ थट्स सबै बिस्तारै बाहिर निकाल्न, कम गर्न मद्दत गर्छ र भित्रबाट हामीलाई चाहिँ ऊर्जाशील बनाउँछ, हाम्रो भित्री ऊर्जालाई उजागर गर्छ। त्यसैले हजुरहरूले यो अभ्यास, त्राटक अभ्यास राति सुत्नुभन्दा अगाडि गर्नु त छँदैछ, र हजुरले बिहान पनि गर्न सक्नुहुन्छ, दिउँसो पनि गर्न सक्नुहुन्छ। कुन समयमा गर्न मिल्छ, खाना खाइसकेपछि गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू पनि आइरहेछ। हजुरले जुन बेला पनि गर्न मिल्छ। हजुर मेन्टली रेडी हुनु पर्यो, एकाग्र भएर, फोकस भएर एउटा बिन्दुमा हेर्ने। अब योगिक अभ्यासको कुरा गर्ने हो भने रात्रिको समयमा अथवा दिउँसै पनि अँध्यारो ठाउँमा बसेर, झ्याल ढोका पुरै बन्द गरेर, पर्दा लगाएर अँध्यारो ठाउँमा एउटा क्यान्डल बालेर आफ्नो आँखाको लेभलमा क्यान्डललाई राखेर, यो यति लेभलमा क्यान्डल राखेर त्यो क्यान्डलको अथवा त्यो दियोको फ्लेममा एकटकले हेर्ने हो। यो त्राटक अभ्यासले हामीलाई मानसिक रूपमा सन्तुलित बनाउँछ, शान्त त बनाउँछ नै। शारीरिक रूपमा हेर्ने हो भने यसले हाम्रो आँखाको ज्योति पनि तेजिलो बनाउँछ, आँखाको स्वास्थ्यको लागि पनि राम्रो हो। हजुर जसले यो अभ्यास गर्नुभयो यो मसँगै, हजुर सबैलाई धेरै धेरै धन्यवाद। जसले गर्नुभएको छैन कोसिस गर्नुहोस्। कसैले गर्दा गर्दै बिचमा छोड्नुभएको पनि हुनसक्छ, गाह्रो भएर, गाह्रो हुन्छ, तर रातपछि नै बिहानी आउँछ। हेर्नुहोस् हजुर, अहिले गाह्रो, पछिको लागि सजिलो हुन्छ। त्यसैले अभ्यास जारी राख्नुहोस्, हरेक दिन गर्नुहोस्। सकिन्छ भने बिहान केही समय, बेलुका केही समय गर्नुहोस्। विशेष गरी निन्द्रा नलाग्ने समस्या भएकाहरूले चाहिँ राति सुत्नुभन्दा अगाडि पनि गर्नुहोस्। अब एउटा नयाँ आयाम यसमा थप्छु म। अब हजुरले आज राति अभ्यास गर्दाखेरि कुनै पोइन्टमा एकटकले हेरिरहँदाखेरि मनमा नै ओम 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 भनेर ओमको जप गर्नुहोस्। मनमा नै आँखाले एकटकले हेर्नुहोस्, मनमा नै चाहिँ ओम, मनमा नै हजुरले ओम भन्न सक्नुहुन्छ अथवा सोहम। हामीले श्वास लिँदै छोड्दै गर्छौँ नि, श्वास लिँदै गर्दा भित्रभित्रै सो, छोड्दै गर्दा हम, यसरी हजुरले मन्त्रहरू पनि कम्बाइन गर्न सक्नुहुन्छ आफ्नो त्राटक अभ्यासलाई अझै इफेक्टिभ बनाउनको लागि, अझै प्रभावकारी बनाउनको लागि। र मन्त्र जप गर्दै त्राटक गर्दाखेरि हाम्रो मन अझै एकत्रित बनाउन मद्दत पुग्छ। हजुरहरू सबैलाई फेरि पनि धन्यवाद। शुभ दिन।